जय मसीह यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा हामी सधैँ चाहिँ प्रभुको वचन पढ्नेछौँ, प्रभुको वचन सुन्नेछौँ, प्रभुको वचनलाई मनन गर्नेछौँ। किनभने प्रभुको वचन जति धेरै जति धेरै जति धेरै हामी पढ्छौँ त्यति धेरै हाम्रो आत्मिकी आँखाहरू खोलिनेछ, आत्मिकी विचारहरू, आत्मिकी सोचहरू खोलिनेछ। हामीले गहिरो कुराहरू, रेभोल्युसनल कुराहरू, प्रकाशको कुराहरू हामी थाहा पाउनेछौँ। आमेन। धेरै यो वचन चाहिँ जीवित छ अनि जीवित भएको कारणले गर्दा चाहिँ जति धेरै हामी प्रभुको वचन पढ्छौँ नि, जति धेरै हामी प्रभुको वचन सुन्छौँ नि, त्यति धेरै नै हाम्रो के हुन्छ, आँखाहरू खोलिने गर्दछ। आमेन। वचन नै प्रभु हुनुहुन्छ, वचन नै प्रभु भएको कारणले गर्दा हाम्रो आँखाहरू खोलिने गर्दछ। हामीले हाम्रो आँखा खोल्न सक्छौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर बाइबलमा लेखेको छ। उसो भए परमेश्वरको वचन चाहिँ आफै हुनुहुन्छ। आमेन। यो वचन जति धेरै हामी पढ्छौँ त्यति धेरै हामी परमेश्वरलाई थाहा पाउने गर्छौँ। तपाईँले बाइबल खोल्नुहोस्, Open your Bible, let's read together है। हामी सँगै पढ्नेछौँ, सँगै प्रभुलाई महिमा दिनेछौँ। आज भजनसंग्रह 18 को हामी 19 देखि लिएर हामी 35 सम्म पढ्नेछौँ। Let's start. उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनु भयो, उहाँले मलाई उद्धार गरिदिनु भयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। लेखकले लेख्दछ, दाउदले, परमेश्वरले के हो, उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनु भयो, उहाँले मलाई उद्धार गरिदिनु भयो, किन उहाँ मसँग प्रसन्न हुनुभएको थियो। परमेश्वर जब प्रसन्न मानिससित हुँदछ, परमेश्वर जब मानिससँग खुसी हुँदछ, परमेश्वर जब मानिसलाई त्यो खुल्ला जग्गामा परमेश्वरले जब ल्याउनु हुँदछ, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ स्वतन्त्र। आमेन। फिक्री नभएको मान्छे, नबाध्यको, नथुन्नेको, कसैको अधीनमा नबसेको, खुल्ला स्वतन्त्र। किनभने परमेश्वरले के गर्नु, उद्धार गर्नुभयो, उहाँले मलाई उद्धार गरिदिनु भयो। अब उद्धार गरेको व्यक्ति के छ, स्वतन्त्र छ, खुल्ला छौँ हामी। हामीलाई कुनै कुरोले पनि बाँध्न सक्दैन, न त संसारिक कुरोले बाँध्न सक्छ, न त शारीरिक कुरोले, केही कुरोले पनि हामीलाई बाँध्न सक्दैन। अब 18 को 19 देखि लिएर 35 सम्म हामी पढ्दैछौँ है। ल यतिखेर 20लाई हेर्नुहोस् त। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो, मेरा हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो। परमेश्वरले जहिले पनि खोज्ने के हो भने प्रतापी, निष्कलङ्क, निष्खोट, होइन, यस्तो कुराहरू खोज्नुहुन्छ। अनि हामीले जे गर्यौँ त्यसको फल पाउँछौँ। तपाईँले धेरै मान्छे देख्नुहुन्छ धर्मकर्म बिहा गर्ने व्यक्तिहरू, उहाँहरूले कर्म जस्तो गरे त्यस्तै फल भनिरहेको हुन्छ है। अनि जस्तो मैले काम गरेँ म त्यस्तै फल पाउँछु भन्दै उनीहरूको एउटा विश्वास छ, होइन। मेरा हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो। परमेश्वरले पनि हामीलाई, तपाईँ र मैले जे गर्छौँ त्यही कुराको हामी पनि फल पाउँछौँ। जे कुरा गर्छौँ त्यो कुरा हामी पाउन सक्छौँ। मान्छेले जे रोप्छ त्यसैको कटनी गर्नु पाउँछ। मान्छेले जे कुराको आशा गर्दछ, जे कुरामा भरोसा विश्वास गर्दछ, त्यो उसको लागि हुन आउँदछ। तर मानिस जस्तो हामी संसारको कुरामा गर्दैनौँ। हामी चाहिँ जीवित परमेश्वरमा भर पर्छौँ। जीवित परमेश्वरमा हामी शुद्धता भइकन हामी हाम्रो, होइन, प्रतिफलको हामी आशा गर्छौँ। आमेन। 21, किनकि म परमप्रभुको मार्गमा चलेको छु, मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। मान्छेले भन्दैन मैले दुष्टता गरेको छु भनेर है, प्रायःले छैनै भन्छ। प्रायःले के भन्छ, छैनै भन्छ। गरे पनि के भन्छ, मैले गरेकै छैन। तर परमेश्वर जान्नुहुन्छ। पहिला तपाईँ र मैले गरेको छैन भन्नुको लागि चाहिँ पहिलो याद गर्नुपर्छ, किनभने म परमप्रभुको मार्गमा चलेको छु। जो चाहिँ परमेश्वरको मार्गमा हिँडेको छ, होइन, जो मान्छे परमेश्वरको मार्गमा हिँड्छ उसले भन्न सक्छ खुल्लाम खुल्ला, म के गरेको छु, परमेश्वरको मार्गमा हिँडेको छु, परमेश्वरसँग हिँडेको छु। त्यो व्यक्तिले भन्न सक्छ खुल्लाम खुल्ला, मैले के गरेको छैन, दुष्ट काम गरेको छैन, दुष्ट मार्गबाट तर्किएको, मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। जब नराम्रो काम गरेर चाहिँ तपाईँ तर्किनुहुन्छ, तर परमेश्वरबाट राम्रो काम गरेर चाहिँ तपाईँहरूमा तर्किनु हुँदैन, किनभने मेरा परमेश्वरबाट तर्केर मैले दुष्ट काम गरेको छैन। जब हामी परमेश्वरबाट तर्किन्छौँ नि, हामी दुष्ट दुष्ट नराम्रो नराम्रो कामहरू गर्न थाल्छौँ। त्यही भएर परमेश्वरबाट तपाईँ नतर्किनुहोस्, परमेश्वरमा तपाईँ रहिरहनुहोस् अनि फल फलाउन सक्छौँ। आमेन।
22, उहाँको सारा नियमहरू मेरै सामुन्ने छन् र उहाँका कानुनहरू मैले त्यागेको छैन। परमेश्वर तपाईँको वचन यहाँ छ, जीवित वचन मैले सुनेको छु। मान्छेले वचन नसुनिकन नि हामीले केही पनि गर्न सक्दैनौँ। हामीले परमेश्वरलाई थाहा पाउन सक्दैनौँ। हामीले ठिक बेठिक छुटाउन सक्दैनौँ। जब परमेश्वरको वचन सुन्न थाल्छौँ अनि हामीले ठिक बेठिक पनि छुटाउन थाल्छौँ। 23, उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। उहाँको दृष्टिमा, मान्छे मान्छेको दृष्टिमा भन्दा पनि परमेश्वरको दृष्टिमा हो। मान्छेको दृष्टिमा पनि हामी के हुनुपर्छ? निर्दोष हुनुपर्छ, होइन? मान्छेको दृष्टिमा पनि हामी के हुनु पर्यो? निर्दोष हुनु पर्यो। एउटा एज अ विश्वासी क्रिस्चियन त झन् निर्दोष हुनु पर्यो, किनभने परमेश्वर के हुन्छ? पवित्र परमेश्वर, धर्मी परमेश्वर, शक्तिशाली परमेश्वर, पवित्र रुचाउने परमेश्वरको अगाडि झन् दुष्ट काम गर्ने भन्नु। उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। परमेश्वरको दृष्टिमा गुड हुनु पर्यो। आमेन, ठिक हुनु पर्यो। 24, परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरा हातका शुद्धता अनुरूप मलाई प्रतिफल दिनुभएको छ। तपाईँले जे गर्नुभयो त्यही पाउने हो, होइन? परमेश्वरले तपाईँ र मैले जे माग्छु नि त्यो कुरा पाउँछौँ। यदि तपाईँ र मैले नराम्रो कुरा माग्यो भने दुष्टले त्यही कुराहरू हामीलाई जुटाइदिएला, दिनु सक्छ, होइन? तर जब परमेश्वर धर्मी परमेश्वरलाई हामी राम्रो कुरा माग्छौँ, परमेश्वरले हामीलाई राम्रो कुरा दिनुहुन्छ, त्यही प्रति अनुरूप मलाई प्रतिफल दिनुभएको छ। के भन्दा उहाँको दृष्टिमा मेरो हातका शुद्धता, होइन? तपाईँ र मेरो कामको शुद्धता, तपाईँ र मैले गरेको व्यवहारको शुद्धता हुनसक्छ, होइन? 25, वफादारप्रति तपाईँ वफादार हुनुहुन्छ, निर्दोषसँग तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ। परमेश्वर यस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँसँग जुत्नु, उहाँको कम्पेयरमा जानु तपाईँ र म पटक्कै सक्दैनौँ है। मण्डली साथीभाइ हो, तपाईँ जति हुनुहुन्छ उहाँसँग तपाईँ नजानुहोस्। वफादारप्रति तपाईँ वफादार हुनुहुन्छ, इमान्दार, परमेश्वरसँग डर मान्ने, राम्रो काम गर्ने प्रति परमेश्वर के हुन्छ? असल परमेश्वर। तपाईँ वफादार भएर परमेश्वरको सेवा गर्नुहोस्। निर्दोषसँग तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ। मैले फेरि नराम्रो काम गर्दै गर्दा परमेश्वर पनि नराम्रो गर्नुहुन्छ भन्ने होइन, तर उहाँको एगेन्स्टमा जान्छु नि हामी, अनि परमेश्वर कस्तो हुनुहुन्छ तपाईँ आफै विचार गर्नुहोस्, उहाँ कस्तो शक्तिशाली हुनुहुन्छ। मैले र तपाईँले नराम्रो काम गर्दा परमेश्वरले नराम्रो काम त गर्ने हुन्न, किनभने उहाँ त के हुन्छ? पवित्र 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 परमेश्वर हुनुहुन्छ। आमेन। जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउने परमेश्वर हुनुहुन्छ। तर तपाईँ र म के गर्दैछौँ आज? परमेश्वरप्रति वफादार हुँदैछौँ, इमान्दारी हुँदैछौँ। उहाँ पनि हामीप्रति इमान्दार हुनुहुन्छ, किनभने उहाँ चाहिँ इमान्दारी परमेश्वर हुनुहुन्छ। निर्दोषसँग तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ। आमेन। 26, शुद्धसँग तपाईँ आफै शुद्धै देखा पार्नुहुन्छ, तर बाङ्गोसँग हेर्नुहोस् त तपाईँ आफूलाई चतुर प्रकट गर्नुहुन्छ। तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ, होइन? तपाईँ कसरी परमेश्वरलाई ट्रिट गर्नुहुन्छ, परमेश्वरलाई कस्तो प्रकारले तपाईँले हेर्नुहुन्छ र कसरी तपाईँ आफूले आफूलाई उहाँसँग प्रकट गर्नुहुन्छ। 27, दिनहीन मानिसलाई तपाईँ छुटाउनुहुन्छ र अहङ्कारी आँखा हुनेहरूलाई तपाईँले झुकाइदिनु हुनेछ। जोखिममा परेको, अप्ठ्यारोमा परेको, होइन, गरिबीहरूलाई परमेश्वरले कति माया गर्नुभयो हेर्नुहोस् त। दिनहीन, जस चाहिँ एकदमै गाह्रो अवस्थामा परेको छ, एकदम परिस्थिति उसको खराब छ, त्यो मान्छेलाई परमेश्वरले कति धेरै वास्ता गर्नुभयो। अन्धा ल्याएर हे दाउदको पुत्र भन्दै गर्दा परमेश्वर टक्क रोकिनु भयो, होइन? गाह्रो परेको मान्छेले आएर चङ्गाइ चाहियो भन्दै गर्दा परमेश्वरले के गर्नुभयो? चङ्गाइ दिनुभयो। परमेश्वरले के गर्नुभयो? शुद्ध पारिदिनु भयो मान्छेलाई। तर अहङ्कारी आँखा हुनेहरूलाई तपाईँले झुकाइदिनु हुनेछ। जति भयङ्कर हो न मान्छे, फारोले के गर्यो? म त जानु दिँदै दिन्न, म त जानु दिँदै दिन्न, एउटा विपत्ति अर्को विपत्ति, म त जानु दिँदै दिँदिनँ मिश्रबाट, है, इजरायललाई जानु दिँदै दिन्न। लास्टमा के गर्यो? फारोलाई झुकाएर नै परमेश्वरले के गर्नुभयो? छोड्नुभयो। जति तपाईँहरूमा चतुर भए पनि परमेश्वरको अगाडि त हामी झुक्नै पर्छ। परमेश्वरको अगाडि, उहाँको आँखाको अगाडि त हामी के हो? केही पनि होइन। आफैले आफूलाई केहीसँग तुलना गर्न सक्दैनौँ। हामी मात्र भन्न सक्छौँ परमेश्वर तपाईँ शक्तिशाली हुनुहुन्छ, you are great God, तपाईँ महान र शक्तिशाली परमेश्वर हुनुहुन्छ। सबैलाई न्याय गर्ने परमेश्वर हुनुहुन्छ। सबैलाई जाँचेर तपाईँले सबैलाई उत्तिकै जस्तो काम गरेको छ उस्तै फल दिने परमेश्वर हुनुहुन्छ। आमेन। 28, हे परमप्रभु, तपाईँले मेरो दियो बालिराख्नुहुन्छ, मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। येशूले भन्नुभयो, जगतको ज्योति म नै हुँ, संसारको ज्योति म नै हुँ। मेरो पछि लाग्ने, मलाई पछ्याउने के गर्ने छैन, अन्धकारमा हिन्डुल गर्ने छैन। उहाँले के गर्नुभयो, तिमीहरूको दियोलाई निप्न नदेऊ, पवित्र आत्मालाई निप्न नदेऊ, तिमीहरू चाहिँ के गर, त्यसलाई चाहिँ बालिराख, होइन? तपाईँ र मैले दृष्टान्तहरू पाउँछौँ। अनि परमेश्वरको वचन हेर्नुहोस् त कति मजाको। उहाँले के गर्नुहुन्छ, हे परमप्रभु तपाईँले मेरो दियो बालिराख्नुहुन्छ, मेरो आत्माको शक्तिशाली जुन कुराहरू म देखिरहेको छु आज, आत्मिक आँखाहरू, तपाईँको शक्तिहरू, होइन, सो तपाईँले दिनुभएको यी सबै कुराहरू बालिराख्नुहुन्छ। मेरा परमेश्वर मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। परमेश्वरले हामीलाई अन्धकारबाट ल्याउनु भयो। परमेश्वर के गर्नुभयो, अँधेरो जग्गाबाट परमेश्वरले तपाईँलाई मलाई ज्योतिमा ल्याउनु भयो। आमेन। खुल्ला जग्गामा, होइन, उज्यालो ठाउँमा परमेश्वरले ल्याउनु भयो, स्वर्गको परमेश्वरले, अनि स्वर्ग राज्य लानुको लागि। 29, तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाप्न सक्छु। तपाईँको सहायता पाउने हो फौज जस्तो शक्तिशाली उनीहरूको ग्याङ होस् न, जतिसुकै ठुलो मेरो लागि शत्रु होस् न, म उनीहरूसँग के गर्न सक्छु, फाइट गर्न सक्छु। I can fight, है, तिनीहरूसँग म के गर्न सक्छु, फाइट गर्न सक्छु। परमेश्वरको सहायताले म पर्खाल नाप्न सक्छु। जुनै कुरो पनि म के गर्न सक्छु, सम्भव छ भन्न सक्छु, सम्भवमा त्यसलाई चाहिँ ल्याउन सक्छु, होइन? जस्तै कुरो पनि यदि परमेश्वर तपाईँको सहायता छ भने, परमेश्वरको सहायता बिना फेरि हामी गर्न सक्दैनौँ। परमेश्वरको सहायता तपाईँलाई मलाई चाहिन्छ। 30, परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ, परमप्रभुको वचन सच्चा छ, उहाँमा शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ। जतिले उहाँमा शरण लिन्छु भन्छ, तपाईँ जुनसुकै धर्म कर्मको होस्, तपाईँ जुनसुकै जातिबाट आएको मान्छे होस्, तपाईँको काम जस्तोसुकै होस्, परमेश्वर तपाईँ महान हुनुहुन्छ। म तपाईँमा शरण लिन्छु, तपाईँमा म आउँछु प्रभु, तपाईँमा म झुक्छु। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ, परमप्रभुको वचन सच्चा छ र उहाँमा शरण लिनेहरू सबै उहाँ ढाल हुनुहुन्छ। तपाईँ सच्चा हुनुहुन्छ परमेश्वर, तपाईँ जीवित हुनुहुन्छ परमेश्वर, तपाईँ साँचो परमेश्वर, सिद्ध हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ तपाईँ। अनि यसो भनेर तपाईँहरूमा आउँछु भने उहाँमा शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ। सबैका भनेको छ यहाँ, छुट्टाएको छैन है वचनमा। आमेन। तपाईँ भन्नुहोस्, परमेश्वर म तपाईँमा शरण लिन्छु, मेरो लुक्ने जग्गा तपाईँ परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ परमेश्वर मेरो रेफ्युज हुनुहुन्छ, तपाईँ मेरो शरण स्थान हुनुहुन्छ प्रभु, म तपाईँमा झुक्छु। 31, किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? मूर्खले भन्छ ईश्वर छँदै छैन। मूर्खले के भन्छ? ईश्वर छँदै छैन। तर लेखकले के भन्छ? तपाईँ र म भन्नुपर्छ, किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र? नो गड लाइक you. तपाईँ जस्तो अर्को परमेश्वर को छ र? छँदै छैन। तिनीहरू त के हो? देखावटी हो, मान्छेले बनाएको हो। तर तपाईँ परमेश्वरले चाहिँ हामीलाई बनाएको। मान्छेले ईश्वर बनाउँछ, तर ईश्वरले चाहिँ मान्छे बनाउँछ, जसलाई तपाईँ र मलाई बनाउनु भयो। आमेन। अरू चट्टान है, उहाँ बाहेक अरू चट्टान को छ र? चट्टान को छ? छैन। 32, उनै परमेश्वर जसले मलाई शक्तिशाली तुलाउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुलाउनुहुन्छ। परमेश्वरले मात्रै मलाई शक्तिशाली बनाउनुहुन्छ, मेरो मार्ग सिद्ध बनाउनुहुन्छ। होइन भने हामी जतासुकै कस्तो एउटा गोठाला बिनाको भेडा जस्तै बढालिएका थियौँ, हामी लाथालिङ्गै थियौँ। कोही यता जाँदैछ, कोही उता जाँदैछ, कोही खाल्टोमा पर्दैछ है, आफ्नै खुसी गर्दैछ। तर परमेश्वरले के गर्नुभयो हामीलाई? मेरो मार्गलाई सिद्ध तुलाउनुहुन्छ। परमेश्वर तपाईँले मेरो मार्गलाई सिद्ध तुलाउनुहुन्छ, सिद्ध तुलाइदिनु भयो, तपाईँमा मात्रै यो कुरा सम्भव छ। 33, उहाँले मेरा खुट्टाहरू मृगको खुट्टा जस्तै तुलाउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। परमेश्वर तपाईँले मेरो खुट्टा चाहिँ कस्तो बनाइदिनु भएको छ? हरिणको खुट्टा जस्तै है। तपाईँले देख्नुहुन्छ कति तगडा छ उसको खुट्टा। उसलाई कति जनावरहरूले खेदाउँछ है, ऊभन्दा शक्तिशाली पनि ऊ भागेर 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 है कति मजाले उसले आफूलाई बचाउने गर्दछ। हरिण चाहिँ यति शक्तिशाली हुन्छ नि, उसको खुट्टाको ताकतले गर्दाखेरि उसले जीवनलाई के गर्छ, बचाउँदछ। मृगको खुट्टाहरू जस्तै तुलाउनुहुन्छ र स्वच्छ स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। उसको खुट्टाले भागेर उसले बस्ने गर्दछ। परमेश्वरले पनि हामीलाई के गर्दछ, त्यस्तै शक्तिशाली बनाउँदा हुँदछ। आमेन। तपाईँ र म पनि एक जग्गादेखि अर्को जग्गा जानुभयो भने हामीलाई खुट्टाको खाँचो पर्दछ। त्यो परमेश्वरबाट त्यो शक्ति तपाईँलाई उहाँ प्रदान गर्नुहुन्छ। उहाँले हाम्रो हरेक कुरालाई, मासीलाई पनि उहाँले के गर्नुहुन्छ, भरिदिनुहुन्छ, नयाँ बनाइदिन सक्नुहुन्छ। आमेन। हारेको सकेको कुरालाई नै उहाँले के गर्नुहुन्छ, रेस्टोर गरिदिन सक्नुहुन्छ, पुनर्स्थापना गर्न सक्नुहुन्छ। आमेन। त्यस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ। अब 34लाई, यसैले मेरा पाखुराले काँसाको धनु झुकाउन सक्छन्। परमेश्वर तपाईँ कति महान। यो हातलाई जसरी तालिम दिए नि त्यस्तै हुन्छ। यो हातलाई तपाईँ र मेरो जीवनलाई, जीवनशैलीलाई जसरी तालिम दिन्छौँ त्यस्तै हुन्छ। परमेश्वरले तपाईँ र मलाई तालिम दिँदै हुनुहुन्छ यो दिनमा। परमेश्वरले नराम्रो काम गर्ने हातहरूलाई होइन, परमेश्वरले के गरिदिन्छ, तालिम दिँदै हुनुहुन्छ तपाईँ र मलाई। यदि उहाँमा तालिम तपाईँ र मैले लियौँ भने त्यो चाहिँ के तालिम हुन्छ, शुद्धताको तालिम। हेर्नुहोस् त, शुद्धताको तालिम, शुद्ध हुने तालिम। आमेन। कसैले दोष लाउन नसक्ने तालिम। प्रभु येशू ख्रीष्टलाई आजसम्म कसैले के गर्न सकेन, दोषै लाउन सकेन, किनभने उहाँ चाहिँ पर्फेक्ट परमेश्वर हुनुहुन्थ्यो। उहाँले नराम्रो काम गरेन, उहाँले जहिले पनि राम्रो काम गर्नु, किनभने परमेश्वरबाट तालिम प्राप्त गर्नुभएका थिए। परमेश्वरबाट सुन्नुहुन्थ्यो दैनिकी। उहाँ बिहानै प्रार्थनामा जानुहुन्थ्यो, परमेश्वरलाई सुन्नुहुन्थ्यो, जे जे पिताले भन्नुहुन्थ्यो त्यही त्यही गर्नुहुन्थ्यो। तपाईँ र मलाई पनि यो खाँचो छ है मण्डली, तपाईँ र मलाई पनि यो कुरा सुन्नु खाँचो छ, तपाईँ र मैले यो कुरालाई जान्नु खाँचो छ। अनि यसैले मेरा पाखुराले काँसाको धनु झुकाउन सक्छन्। जस्तो सुकै कुरा होस् न, त्यसलाई के गर्न सक्छौँ हामी, झुकाउन सक्छौँ। त्यो सामर्थ्य तपाईँबाट आउँछ। 35, यसलाई तपाईँले कन्टिन्यू गर्नुभयो भने फेरि 6 यहाँ 50सम्म छ, 36देखि फेरि हामी कन्टिन्यू गर्छौँ। अहिले चाहिँ 35 पढौँ त। तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ र तपाईँको दाहिने बाहुलीले मलाई सहायता दिएको छ। स्वयं तपाईँ मलाई महान बनाउन झुक्नुहुन्छ। तपाईँ मलाई महान बनाउन झुक्नुहुन्छ। तपाईँ परमेश्वर मेरो लागि उन्नति, मेरो लागि प्रगति, मेरो लागि फाइदा होस् भन्ने तपाईँको इच्छा हो, तपाईँको इच्छा हो। तपाईँले मलाई के गर्नुहुन्छ, आफ्नो विजयको ढाल दिनुभएको छ। तपाईँले मलाई त्यो शक्ति दिनुभएको छ, त्यो सामर्थ्य दिनुभएको छ। जस्तो सुकै कुरा जीवनमा आओस् न, त्यो आनन्द, त्यो शान्ति, त्यो खुसी, त्यो सहन सक्ने क्षमता तपाईँले मलाई दिनुभएको छ। जस्तो सुकै कुरा आए पनि हे परमेश्वर तपाईँलाई धन्यवाद भनेर तपाईँलाई मलाई खाँचो छ। यसैले मेरा पाखुराले अघि हामीले हेऱ्यौँ नि, काँसाको धनु झुकाउन सक्छन्। त्यसरी नै यहाँ हेर्नुहोस् त, र तपाईँको दाहिने बाहुलीले मलाई सहायता दिनुभएको छ। स्वयं तपाईँ मलाई महान बनाउन झुक्नुहुन्छ। तपाईँले मलाई यो सबै कुरा दिनुभएको कारणले गर्दाखेरि तपाईँ मेरो लागि कति वास्ता गर्ने, बाउ आमा छोराछोरीको लागि कति वास्ता गर्छ, जे पनि गर्न तयार हुन्छ। हाम्रो परमेश्वरले तपाईँ र मेरो लागि नि, हाम्रो इच्छाको लागि परमेश्वरले तपाईँ र मेरो इच्छा पुरा गर्नुको लागि उहाँ के गर्नुभयो, बचोस् भनेर उहाँ क्रुसमा मर्नुभयो, उहाँले बलिदान हुनुभयो। आज पनि परमेश्वरले तपाईँ र मेरो लागि फाइदाको कुराहरू गर्नुहुन्छ। उहाँले जहिले पनि मेरो छोराछोरी के होस्, फाइदामा जाओस्, मेरा छोराछोरी चाहिँ घाटा नहोस्, मेरा छोराछोरी हेर्दाखेरि म जस्तै मेरै स्वरूप प्रतिरूपमा बनाएको छोराछोरी के होस्, उनीहरू चाहिँलाई चाहिँ आशिष होस् भन्ने परमेश्वर चाहनुहुन्छ। यहाँहरू सबैलाई प्रभुको वचन पढाइमा प्रभुले प्रशस्त मात्रा आशिष दिउन्। तपाईँले प्रभुको वचन दैनिकी पढ्नुहोस्। हामी फेरि कन्टिन्यू प्रभुको वचनलाई पढिरहनेछौँ। तपाईँले आफ्नो बाइबल पनि पढ्नुहोस्। यसरी बाइबलमा मजाले तपाईँले यसरी आफूलाई मन परेको त्यहाँनिर अन्डरलाइन गर्नु सक्नुहुन्छ, त्यहाँनिर पदहरू, अनि तपाईँले त्यसलाई हृदयमा राख्नुहोस्, मनमा राख्नुहोस्। तपाईँले अनि परमेश्वरलाई महिमा दिनुहोस्। आजको वचनबाट हामीले यही सिकेका छौँ। प्रभुको वचनले यहाँहरू सबैलाई फेरि पनि प्रशस्त मात्रामा आशिष दिउँ। सबैलाई जय मसीह।